जय मसीह यहाँहरू सबैजनालाई। आज म तपाईँहरूको माझमा छोटो वचन लिएर उपस्थित भएको छु। परमेश्वरको वचन चाहिँ जिउँदो छ, दुई धारे तरबार जस्तो छ, वार पार छेड्ने गरी त्यसले काट्दछ भनेर भन्दछ है। एकदम शक्तिशाली छ। जब यही प्रभुको वचनलाई चाहिँ हामी दाबी गरेर कुनै बिरामीको लागि प्रार्थना गर्छौँ भने बिरामी निको भएर हुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। र आज जताततै कोरोना कोरोना कोरोना, यत्रो बच्चालेसम्म कोरोना भन्ने के हो भन्ने थाहा पाउने भइसकेको छ, किनकि त्यसको एकदम धेरै हलचल मचियो, जसले गर्दा चाहिँ धेरै मानिसहरू पनि मरिसकेका छन् यो भाइरसले। र अनि दुःख लाग्दो कुरा पनि हो, हामीलाई दुःख लागेको छ र धेरै मानिसहरू यस्तो भइरहेकोमा निराशा पनि आएको छ। तर पनि एउटा कुरा परमेश्वरको वचनले के भन्छ भने प्रार्थनामा निरन्तर लागिरह है। प्रार्थनामा चाहिँ विश्वास गर्ने, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, परमेश्वरको डरमा रहने व्यक्तिहरू चाहिँ के हुन्छन्? धर्मी हुन्छन्, असल हुन्छन्। अनि धर्मी जन चाहिँ सातै पटक लडे पनि ऊ उठ्छ नै भन्छ बाइबलले है। त्यसकारण अब आज कति मानिसलाई कोरोनाले लडाइरहेको छ, कतिलाई बिताइसकेको छ, मारिसकेको छ। तर अब हामी जति पनि छौँ, जो बाँच्न सफल अहिले भइरहेका छौँ हैन, त्यसमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यो उहाँको then हो कि उहाँले आफ्नो हत्केलामा हामीलाई चाहिँ यसरी बन्द गर्नुभयो। एक दिन यसमा खुल्ला छोडिदिनु भयो भने दुष्टले चाहिँ प्रहार गर्ने मौका पाउँछ, तर प्रभुले हामीलाई एकदम सुरक्षा दिनुभएको छ र आज हामी हाम्रा परिवार चाहिँ सेफ छन्। प्रभुलाई महिमा होस्। र एउटा कुरा बताउन चाहन्छु, प्रभुले लुकाको पुस्तकमा कसरी भन्नुभएको छ भने तिनीहरूसँग नडराओ है, जसले शरीरलाई मात्र मार्दछन् र त्यसपछि केही गर्न सक्दैनन्। तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले कोसँग डराउनु पर्छ? तिमीहरूले शरीर अनि आत्मालाई नै नरकमा फाल्न सक्नेसँग चाहिँ डराओ भनेर चाहिँ प्रभुको वचनले भन्दछ। र आज कोरोनाको कारण मानिसहरू डरमा परेका छन्, त्रासमा परेका छन्। म मर्छु कि भन्ने डर लाग्छ मान्छेलाई, लागेको छ पक्कै पनि, किनकि उनीहरू शारीरिक मृत्युदेखि डराइरहेका छन्। यो शारीरिक मृत्यु त अब कहिलेकाहीँ ढिलो चाँडो है, कम उमेरमा या लामो उमेरमा अथवा धेरै बुढेसकाललाई चाहिँ मानिसहरू मर्ने गर्छन्। शारीरिक मृत्यु भोग्न त पर्छ, अगाडि या पछाडि त हुन्छ नै। तर जुन कोरोनाले जुन फैलाएको त्रासदेखि चाहिँ अहिले नै हामी मृत्युमा पुग्छौँ कि भन्ने खालको चाहिँ डर मानिसमा पैदा भएको छ। त्यसैले हामी सबभन्दा पहिला डराउने भन्दा पनि परमेश्वरमा चाहिँ विश्वास गर्ने व्यक्तिहरू हुनुपर्छ, किनभनेदेखि डरले चाहिँ के पनि हुनदेखि रोकिदिन्छ क्या, सफल हुन दिँदैन डरले मानिसलाई। तर हामी चाहिँ विश्वास गर्ने व्यक्तिहरू भएका हुनाले प्रभुको वचनले के भन्छ त्यसमा ध्यान दिने। बाइबलमा पुरानो करारमा हामी थाहा पाउँछौँ, जब जब मानिसहरूले परमेश्वरको विरुद्धमा उठेर उहाँका विरोधी भए, परमेश्वरलाई मन नपर्ने काम गरे, तब तब चाहिँ उनीहरू धेरै रोगहरूबाट धेरै समस्यामा परेका छन्। जस्तै देशमा देश देश विरुद्धमा युद्ध भएर धेरै मानिसहरू मरे है युद्धमा। त्यस्तै अब परमेश्वरको विरुद्धमा पाप गरेको हुनाले धेरै अब जस्तै रोगहरू, अनिकाल पनि पर्यो, अनिकाल अनि महामारी, विभिन्न रोगका कारण मान्छेहरू बाइबलको पुरानो करारमा त्यो मरेका घटनाहरू हामी पाउँदछौँ, किनकि तिनीहरू परमेश्वरको विरोधी भएका थिए। र आजको संसारलाई हेर्छौँ भने पनि मलाई महसुस हुन्छ यस्तै भइरहेको छ। आज परमेश्वरको नाउँ सुन्नदेखि मान्छेले घृणा गर्छन्, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्, जसले उहाँलाई अत्यन्तै माया गर्नुहुन्छ, परमेश्वरलाई चाहिँ उनीहरू चाहिँ अपमान गर्दछन्। त्यसकारण पनि आज मानिसहरूको चाहिँ घृणाको सीमा नाघेको भएर पनि कतिपय कुराहरू यस्तो हुन आएको हो, किनकि जसले परमेश्वरको विरुद्धमा उठ्छ र बोल्छ, परमेश्वरको विरुद्धमा काम गर्छ, त्यस्ता मानिसहरू चाहिँ अवश्य नै नाश हुन्छन् भनेर लेखिएको छ। किनकि परमेश्वरको वचनले चाहिँ भन्दछ, धन्य हो त्यो व्यक्ति जो दुष्टहरूको सल्लाहमा हिँड्दैन है, जो पापीहरूको सङ्गतमा बस्दैन र गिल्ला गर्नेहरूको साथमा ऊ सङ्गत गर्दैन, तर परमेश्वरको व्यवस्थामा मनन गर्छ है। त ऊ मान्छे नै के हुन्छ, खोलाको किनारमा रोपेको एउटा बिरुवा जस्तै हुन्छ, अनि जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भनिएको छ। अब यसकारण परमेश्वरको वचनले त हामीलाई अगाडिदेखि नै स्पष्ट बताइदिइरहेको छ कि परमेश्वरको नजिक जानेहरूलाई कुनै कुराको अभाव हुँदैन। चाहे अब यो कोरोनाको त्रास त के हो र, परमेश्वरको नजिक जानेहरूलाई त्यो डरबाट परमेश्वरले छुटकारा दिनुहुन्छ र त्यसको घरको वरिपरि चाहिँ त्यसको कुनै पनि भाइरस आउन पाउने छैन, किनकि परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई चाहिँ सुरक्षा गर्नको लागि पठाइदिनु हुनेछ। किनकि भजन सङ्ग्रह 91:10 भने तिम्रो घरको वरिपरि त्यो आउने छैन, तिम्रो कुनै अनिष्ट हुने छैन है, यसरी भनेको छ। यसकारण आज हामीले चाहिँ विश्वास गर्न जरुरत छ, परमेश्वरले हाम्रो माझबाट यो भाइरस हटाइदिनु भएको होस्, ताकि कति मानिसहरू मरिरहेछन्, कति चाहिँ घरबार अब एक्लो हुन परिरहेको छ। त्यसकारण हामी चाहिँ अब परमेश्वरका सन्तान, उहाँले हामीलाई ज्योतिका सन्तान भन्नुभएको छ। यसकारण हामी साना ज्योति भएका हुनाले हामीले पनि अरूहरूको लागि चाहिँ प्रार्थना गरिदिनुपर्छ, किनभनेदेखि परमेश्वरको वचन चाहिँ अरू मान्छेले पनि सुन्न पाउनुपर्छ, किनकि त्यो वचनले जीवन दिन्छ। मानिसले उहाँलाई विश्वास गरोस् या नगरोस्, तर हामीले चाहिँ परमेश्वरको नाउँमा प्रभुसँग चाहिँ ती मानिसहरूको उद्धारको लागि प्रार्थना गरिदिनुपर्छ, किनभने हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरले आफ्नो मन बदलेर तिनीहरूलाई बचाउन सक्नुहुन्छ है। यसकारण परमेश्वरले आफैले प्रतिज्ञा गर्नुभएको छ, साँच्चै नै तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन है। एउटा बाउआमाले चाहिँ आफ्नो बच्चालाई छोड्न सक्छ, तर म तिमीहरूलाई छोड्न सक्दिनँ, त्याग्न सक्दिनँ, किनकि तिमीहरूलाई मैले आफ्नो हत्केलामा खोपेको छु भनेर प्रतिज्ञा पनि उहाँले गर्नुभएको छ। त्यसैले आज हामी डराउने, यो भयो ऊ भयो, यस्तो भयो त्यहाँ यस्तो भयो भनेर अरूका कुरा सुनेर अरूमा विश्वास गरेर हैन समय बिताउने, गनगन गर्ने भन्दा पनि पहिला म कस्तो छु प्रभुमा, म के छु र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। विशेष गरी परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरसँग निरन्तर प्रार्थना गर्ने है, त्यस्तो हो। यसकारण अब डराउने र डरमा पर्ने भन्दा पनि परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले भन्नुभएको छ बाइबलमा सबभन्दा धेरै भनिएको शब्द नै नडराओ। फेरि के भन्नुभएको छ उहाँले, म तपाईँहरूको लागि पढिदिनेछु। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्दछन्, तर त्यसपछि अरू केही गर्न सक्दैन। तर कोसित डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिँदछु, जससँग शरीरलाई मारेपछि आत्मालाई पनि नरकमा फालिदिने शक्ति छ, उहीसँग मात्र डराउनु पर्दछ भनेर चाहिँ लुका 12 अध्यायको 4-5 पदमा चाहिँ लेखिएको छ। यसकारण अब हामीले बुझ्नुपर्छ, अहिले त हामी एउटा शारीरिक मृत्यु मर्छु कि भन्ने डर छ, यो मृत्यु त ढिलो चाँडो भइ नै हाल्छ, तर यो मृत्युपछि पनि एउटा जीवन हुन्छ, जुन जीवन चाहिँ कि अनन्त स्वर्गमा कि अनन्त नर्कमा। यो पृथ्वीमा भएको जीवनमा हामीले जति राम्रा काम गऱ्यौँ हैन, त्यो कुराको चाहिँ इनाम हामीले स्वर्गमा पाउँछौँ। पृथ्वी हुँदा जति गलत गऱ्यौँ, परमेश्वरलाई जति धोका दियौँ, परमेश्वरलाई नचिनेर, परमेश्वरलाई विश्वास नगरेर, त्यसको इनाम नरकमा दण्ड पाउँछौँ। त्यस कारणले अब उहाँलाई मात्र अधिकार छ स्वर्ग र नरक फाल्ने अधिकार। सारा संसार त उहाँले बनाउनु भयो, हामीलाई पनि उहाँले आफ्नो आत्माद्वारा हामीलाई यस संसारमा पठाउनु भयो र आज नै प्रभु हाम्रो साथमै हुनुहुन्छ, उहाँले हामीलाई कहिले छोड्नु भएको छैन। त्यसकारण अब नरक फाल्ने या स्वर्ग लाने अधिकार केवल प्रभुसँग छ है। मार्ने अनि बचाउने अधिकार केवल प्रभुसँग मात्र छ। जसले बनायो उसलाई मात्र अधिकार हुन्छ, बिगार्ने पनि बनाउने पनि। यसकारण अहिले जुन त्रास फैलिएको छ, विभिन्न महामारीले समस्या भइरहेको छ, यो कोरोनाले, कोरोना हटाउने शक्ति पनि प्रभुसँग मात्र छ। किनभनेदेखि परमेश्वरले चाहिँ सबै संसार उहाँले बनाउनु भयो, उहाँ गड हुनुहुन्छ अनि उहाँले सबै कुरा ठिक गर्न सक्नुहुन्छ। केवल प्रार्थना गर्नुहोस्, पाप गर्न छोड्नुहोस्, पश्चातापी हुनुहोस्, विश्वास गर्नुहोस्, किनकि पापीहरू चाहिँ नष्ट हुन्छन्। वचनले यसरी भनेको छ, पाप गर्ने, परमेश्वरको डर आफ्नो आँखामा नराखिकन चाहिँ अनि एकदम घमण्डी भएर जिउनेहरू चाहिँ निश्चय नै अचानक नाश हुनेछन् भनेर प्रभुको वचनले चाहिँ भनेको छ। यसकारण हामी प्रभुदेखि डराउनुपर्छ, इमान्दार हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, हाम्रो वरिपरि यस्ता विपत्ति नआओस्। साथै हाम्रा वरिपरिका आफन्तजन, इष्टमित्र, साथीभाइदेखि लिएर हाम्रो देश तथा विदेशमा पनि यस्ता जुन घटनाहरू घटिरहेछन्, यसबाट परमेश्वरले चाहिँ चाँडै छुटकारा दिनुभएको होस् भनेर चाहिँ निरन्तर प्रार्थना पनि गर्नुपर्छ र प्रार्थना गरिदिनु पनि होला है। यो हाम्रो कर्तव्य हो, किनकि हामीले यति गरेनौँ भनेदेखि हाम्रो परमेश्वरले चाहिँ हामीलाई एक दिन त्यसको पनि लेखा लिनुहुनेछ। जीवनमा हामीले के राम्रो गऱ्यौँ, के नराम्रो गऱ्यौँ, त्यसको सबै लेखा परमेश्वरले हामीलाई दिनुहुनेछ। यदि हामीले असल फल रोपेका छौँ भने असल फल्छ है, अनि यदि हामीले काँडा रोपेका छौँ भने त काँडै फल्छ। त्यसकारण यो संसारमा हुँदा नै प्रभुलाई विश्वास गर्नुपर्छ, किनभनेदेखि यो संसारमा हामी छौन्जेल मोज मस्तीमा लाग्छौँ, परमेश्वरलाई भुल्छौँ भनेदेखि चाहिँ अब उपरान्त मृत्युपछि चाहिँ विश्वास गरेर केही काम लाग्दैन। किनभने मृत्युपछि त अब स्वर्गमा प्रभु नै येशू सत्य हुनुहुँदो रहेछ भनेर देखिहाल्छ नि, होइन? अहिले पो हामीले देखाएको छैनौँ त प्रभु कस्तो हुनुहुन्छ भनेर। मृत्युपछि त अवश्य देख्छौँ, मरेपछि त आत्मामा भइन्छ, आत्मामा अवश्य देखिन्छौँ। त्यसपछि गरेको विश्वास चाहिँ केही पनि काम लाग्दैन। त्यही भएर मान्छेले चाहिँ मानिसको जीवनमा रहँदै उनीहरूले विश्वास गर्नुपर्छ, अनि मात्र त्यो विश्वास विश्वास ठहरिन्छ है। नदेखेको कुरालाई चाहिँ अहिले हामी विश्वास गरिबस्छौँ, त्यो चाहिँ राम्रो हो। तर हामी मरेपछि यसो मलाई क्षमा गर्नुहोस्, म बाँच्न चाहन्छु भने पनि केही काम लाग्दैन, समय बितिसकेको हुन्छ। त्यसकारण प्रभुको वचनले भनेको छ, उपदेशकको पुस्तकले, जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि र आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा फर्किन अघि आफ्नो सृष्टिकर्ताको सम्झना गर। बुझ्नुभयो? उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हामी मर्न अघि उहाँलाई विश्वास गर्नै पर्छ। विश्वास नगरिने चाहिँ अगाडिदेखि नै दण्डको भागीदार बनिसकेको छ, ऊ दोषी ठहरिसकेको छ। एकदम सत्य कुरा। त्यसैले प्रभुलाई विश्वास गरौँ। कोरोनादेखि त के डराउने, तर परमेश्वरले दिनुहुने दण्डदेखि चाहिँ डराउँ। प्रभुलाई विश्वास गरेको छ कि छैन? तर प्रभुलाई हामीले पश्चाताप गरेर प्रभु म विश्वास गर्छु, मलाई यो भाइरसदेखि, मेरो परिवारलाई यो भाइरसदेखि बचाउनुहोस् भने हामी प्रार्थना गर्छौँ भने प्रभुले चाहिँ अवश्य सुन्नुहुन्छ र तपाईँहरूलाई बचाउनुहुन्छ, तपाईँको परिवारलाई पनि। अनि यो क्रिस्चियनको लागि मात्र होइन, सबैको लागि। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले एकजनाको लागि आफ्नो प्राण त्यो कलवरी क्रुसमा दिनुभएको होइन, उहाँले सारा जगतका मानिसलाई चाहिँ बचाउनको लागि चाहिँ कलवरी क्रुसमा आफ्नो प्राण दिनुभएको हो। यसकारण त्यो रगत जुन बग्यो त्यो प्रभुको प्रेमको रगत हो। अनि त्यो एकजनाको लागि मात्र होइन, सारा जगतको सबै मानिसको लागि। आज जसले पनि प्रभु कहाँ गएर पुकार्यो भने अनि उसलाई जवाफ दिन तयार हुनुहुन्छ प्रभु। विश्वास गर्नुहोस्, बाँच्नुहोस्, यही भन्छु। सबैलाई जय मसीह।